नमस्ते यहाँहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज श्रीकृष्ण जन्माष्टमी। श्रीकृष्ण जन्माष्टमीको अवसरमा मैले आज भगवान श्रीकृष्णबाट हामीले सिक्नुपर्ने केही कुराहरू, धेरै कुराहरू छ उहाँको जीवनबाट, उहाँको लाइफबाट हामीले सिक्नुपर्ने। किनभने उहाँको जुन जीवन चरित्र छ त्यसमा उहाँले चाहिँ विभिन्न किसिमको उतार चढावहरू, विभिन्न किसिमका दुःख सुख, हरेक किसिमको क्षणहरू उहाँले बिताउनु भएको छ। त्यसैले उहाँको त्यो जिन्दगी, उहाँको कृष्णको लाइफ भनेको एउटा युनिभर्सिटी जतिकै हो। उहाँको त्यो लाइफबाट हामीले धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि श्रीकृष्णबाट सिक्न सक्ने 8वटा कुराहरू जसले चाहिँ तपाईँको लाइफ चेन्ज गर्न सकिन्छ, तपाईँको सोच्ने तरिका परिवर्तन गर्न सक्छ। के हुन् त ती कुराहरू? के कुराहरूले चाहिँ हामीलाई परिवर्तन गर्न सक्छ त उहाँको जीवनीबाट? भगवान श्रीकृष्ण चाहिँ अवतार हुनुहुन्छ, जो चाहिँ भगवान श्री विष्णुको 8औं अवतारमा पर्छ र एउटा भगवद् गीता नामको ग्रन्थ पनि छ। उहाँको चाहिँ जुन कुरुक्षेत्रमा उहाँले बोल्नुभएको शब्दहरू, उहाँको मुखबाट, उहाँको चाहिँ आत्माबाट निस्किएका कुराहरूको एउटा किताब छ भगवद् गीता, एकदमै चर्चित हैन। त्यो कुराहरू पनि अध्ययन गर्दाखेरि हामीले धेरै कुराहरू जान्न सकिन्छ। त्यसैले आजको यस भिडियोमा भगवान श्रीकृष्णबाट सिक्न सक्ने 8वटा कुराहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ इम्पोर्टेन्स अफ कर्म अथवा ड्युटी। सबै व्यक्तिले आफ्नो आफ्नो काम, आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो ड्युटी गर्छन्, आफ्नो आफ्नो कामहरू हामीले गर्नुपर्छ। त्यसैले गर्दाखेरि जीवनमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो कर्तव्य, आफ्नो काम, आफ्नो जिम्मेवारी के छ त्यो कुरालाई चाहिँ तपाईँले बिर्सनु हुँदैन। तपाईँ अरू कामहरू पनि गर्नुहोस्, अरू जेसुकै गर्नुहोस्, तर तपाईँ एउटा मानव भएको नाताले, तपाईँ मानवताको नाताले तपाईँले गर्नुपर्ने ड्युटीहरू के के छन्, तपाईँले गर्नुपर्ने रेस्पोन्सिबिलिटिजहरू के के छन्, त्यो कुरालाई ख्याल गरेर आफ्नो ड्युटी पुरा गर्नुहोस्। महाभारतको एउटा कथामा के छ भन्दाखेरि कुरुक्षेत्रमा जब युद्ध लड्नको लागि अगाडि बढे अर्जुन, र अर्जुनले हेरे सबै आफ्नो शत्रु पक्षहरू चाहिँ आफ्नै परिवार, आफ्नै बाजे, आफ्नै दाजुभाइहरू छन्। अब तिनीहरूसँग लडाइँ गरेर, तिनीहरूसँग झगडा गरेर, तिनीहरूलाई मारेर मैले के प्राप्त गर्न सक्छु र भनेर अर्जुनले चाहिँ आफ्नो लडाइँ बिचैमा छोड्ने निर्णय गरे। त जब श्रीकृष्णले सम्झाउनु भयो कि हे अर्जुन, तिमी आफ्नो ड्युटी गर, आफ्नो कर्तव्यबाट विमुख नहो, आफ्नो काम के छ त्यो पुरा गर, बाँकीको कुरामा तिमी ध्यान नदेऊ। त्यसैले यो कुराहरूले चाहिँ हाम्रो यो अहिलेको आधुनिक जीवनमा, अहिलेको हाम्रो यो लाइफमा पनि एकदमै चाहिँ फाइदा गर्छ। यो कुराहरू बुझ्न सक्यो भने आफ्नो आफ्नो कर्तव्य के छ, आफ्नो आफ्नो जिम्मेवारी के छ, त्यसलाई पुरा गर्नुपर्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, जीवनमा हरेक परिस्थितिहरू आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, तर जे जस्तो आए पनि त्यसले केही न केही राम्रो कामहरू गर्छ, केही न केही कारणहरू हुन सक्छ। जस्तो तपाईँको जीवनमा केही घटनाहरू घटिरहेको छ, केही कुराहरू तपाईँको लाइफमा भइरहेको छ, घटिरहेको छ भने त्यो घटनाबाट पनि केही न केही कुराहरू तपाईँले सिकिरहनु भएको हुन्छ, केही न केही सङ्केतहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको लाइफमा एकदमै काम लाग्न सक्छ। त्यसैले तपाईँ बुझ्नुहोस्, तपाईँको जीवनमा केही घटनाहरू घटिरहेको छ भने त्यसले केही न केही सन्देशहरू तपाईँलाई दिइरहेको छ। बिना कारण यो संसारमा केही पनि हुँदैन, हैन? बिना रिजन केही पनि हुँदैन। त्यसैले यो कुराहरूलाई पनि हामीले बुझ्नु एकदमै जरुरी छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ, तेस्रो नम्बरको जुन हामीले बुझ्नुपर्ने कुरा उहाँको लाइफबाट माइन्डफुलनेस अथवा सचेतना, एकदमै होसपूर्वक जिउनु।
हैन? अहिलेको मान्छेहरू कुनै पनि कामहरू होसपूर्वक गर्दैन, किनभने मोबाइलको जमाना छ, इन्टरनेटको जमाना छ। हामी खाना खाइराख्दाखेरि पनि मोबाइल चलाएर चाहिँ खाना खाइरहेको हुन्छ, कतै हिँड्दाखेरि पनि हातमा मोबाइल चलाउँदै कोहीसँग च्याटिङ गर्दै अथवा फोनमा कुरा गर्दै हिँडिरहेको देखिन्छ। त्यसैले यो माइन्डफुलनेस जुन प्र्याक्टिस छ त्यसले चाहिँ हामी वर्तमानमा जिउने चाहिँ एउटा कोसिस गर्न सक्छ, हैन? तपाईँ जे काम गर्दै हुनुहुन्छ, जे ड्युटी तपाईँ गर्दै हुनुहुन्छ त्यसैमा फोकस गर्नुहोस्। यसको मतलब चाहिँ यो हुन्छ माइन्डफुलनेस। यसले चाहिँ हाम्रो मेन्टल हेल्थलाई पनि, हाम्रो मानसिक स्वास्थ्यलाई पनि राम्रो गर्ने गर्दछ। त्यसैले अहिले माइन्डफुलनेस प्र्याक्टिस भनेर एउटा मेडिटेसन पनि आउने गर्छ, हैन? त्यसैले यो प्र्याक्टिसहरू हामीले गर्न सक्यौँ भने माइन्डफुलनेस अर्थात् तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यही काममा पूर्ण रूपमा फोकस गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई मानसिक रूपमा पनि एकदमै स्ट्रङ बनाउँछ। यो कुरा हामीले श्रीकृष्णको जीवनबाट बुझ्न सकिन्छ। उहाँले जति पनि दुःख कष्टहरू झेल्नुभयो, कहिले सुख पाउनुभयो, कहिले दुःख पाउनुभयो, तर उहाँ आफ्नो प्रकृतिबाट कहिले पनि विमुख हुनु भएन। उहाँ सधैँ मस्तीमा रहनुहुन्थ्यो। भगवान श्रीकृष्ण सधैँ मस्तीमा रहनुहुन्थ्यो। त्यो कुराबाट हामीले बुझ्न एकदमै जरुरी छ। माइन्डफुलनेस प्र्याक्टिस गर्नु एकदमै जरुरी छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, चौथो नम्बरमा रहेको छ कन्ट्रोल your anger. तपाईँको रिसलाई, क्रोधलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोस्, नियन्त्रण गर्ने बानी गर्नुहोस्। जब मान्छे क्रोधित हुन्छ, रिसाहा हुन्छ, तब उसले चाहिँ गर्नुपर्ने आफ्नो काम कर्तव्यहरू पनि भुल्छ। रिसले चाहिँ हाम्रो मस्तिष्कमा एउटा बादल जस्तो पैदा गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ हामी के काम गरिरहेको छ, त्यो काम के को लागि गरिरहेको छ, कसरी गर्ने हो, केही पनि कुरा हामीलाई याद हुँदैन। त्यसैले गर्दाखेरि रिस, जति पनि क्रोधका कुराहरू छ, यसलाई हामीले कन्ट्रोल गर्नु एकदमै जरुरी छ यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने। भनिन्छ यी तीनवटा शब्दहरू, रिस, लोभ, त्यसै गरी वासना, काम वासना, यो तीनवटा चिजहरू चाहिँ नर्कको बाटो खोल्ने एउटा द्वार हो भनेर पनि भनिन्छ। त्यसैले यो नेगेटिभ कुराहरूलाई चाहिँ हामीले सकेसम्म एकदमै नियन्त्रण गर्ने, एकदमै कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ र त्यो प्र्याक्टिसबाट पाउन सकिन्छ। त्यसैले हामी रिसको बेलामा आफ्नो कामहरू बिग्रिन सक्छ, तपाईँले गर्न खोजेको कामहरू चाहिँ उल्टो हुन सक्छ, बिग्रिन सक्छ। त्यसैले रिसाएको बेलामा हामीले केही पनि काम गर्नु हुँदैन र यो रिसलाई सकेसम्म नियन्त्रण गर्ने कोसिस गर्नु एकदमै फाइदाजनक हुन्छ। त्यसै गरी अर्को रहेको छ बलिदान दिनु। तपाईँ ठुलो सफलताको लागि या भनौँ कुनै काममा सफलता पाउन चाहनुहुन्छ भने सानातिना कुराहरूलाई तपाईँले बलिदान दिन सक्नुपर्छ। तपाईँले समय दिनुपर्ने हुन्छ आफ्नो बिजनेसमा, आफ्नो काममा, आफ्नो कर्तव्यमा। त्यो बेलामा तपाईँले चाहिँ कहिलेकाहीँ कसैको के काम होला, कसैको के काम होला, त्यो सानातिना कामहरूमा हैन, अर्जेन्ट कामतिर हामी लागिरह्यो भने हाम्रो इम्पोर्टेन्ट काम चाहिँ छुट्टिने गर्छ। त्यसैले बलिदान भन्ने शब्द छ जुन, यो पनि हामीले महाभारतको कथाबाट, श्रीकृष्णको कथाबाट हामी बुझ्न सक्छौँ। बलिदानको बारेमा एउटा घटना के भएको छ भन्दाखेरि, जब कुरुक्षेत्रमा युद्ध चलिरहेको थियो त्यसबेला भगवान श्रीकृष्णले भीमको छोरालाई चाहिँ बोलाएर युद्ध लड्नको लागि अगाडि सार्यो। किन भन्दाखेरि कर्णले जुन किसिमको बाण प्रयोग गरिरहेको थियो, जुन किसिमको अस्त्र प्रयोग गरिरहेको थियो, त्यसलाई सामना गर्ने कसैको पनि क्षमता थिएन। र त्यो एउटा मात्रै बाण थियो, इन्द्रास्त्र, इन्द्रले दिएको अस्त्र, र त्यो अस्त्रले जसलाई लाग्छ त्यो मान्छेको बाँच्ने सम्भावना हुँदैन। र त्यो चाहिँ कर्णले चाहिँ अर्जुनलाई हान्नको लागि, अर्जुनलाई मार्नको लागि प्रयोग गर्नको लागि भनेर चाहिँ राखिरहेको थियो। र त्यही बाण प्रयोग होस् भनेर श्रीकृष्णले भीमको छोरालाई बोलाए र त्यो बाण कर्णले चाहिँ भीमको छोरालाई प्रयोग गर्यो। त्यसैले यो युद्ध लड्नको लागि उसले चाहिँ आफ्नो आफन्तलाई पनि बलिदान दिन पछि परेन। त्यसैले हामीले पनि, तपाईँ पनि केही कामहरू तपाईँले गर्दै हुनुहुन्छ भने सानोतिनो कुराहरूको लागि सानोतिनो कामहरूको लागि, कुनै नकारात्मक मान्छेहरूको लागि हामीले समय निकाल्नु एकदमै खराब हुनसक्छ, घाटा हुनसक्छ। त्यसैले बलिदान दिन पनि हामी पछि पर्नु हुँदैन। त्यसै गरी छैठौँ नम्बरमा रहेको छ हम्बलनेस अथवा विनम्रता, विनयशीलता। तपाईँ जति विनम्र हुनुभयो, जति नम्र तपाईँको व्यवहार भयो, तपाईँले त्यति नै सहयोग पाउन सक्नुहुन्छ। तपाईँले केही पनि काम सुरु गर्दै हुनुहुन्छ भने त्यसलाई सपोर्टको जरुरी हुन्छ। तपाईँ सफल प्राप्त गर्न चाहनुहुन्छ भने, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ सपोर्ट सिस्टमको खाँचो पर्छ। सपोर्ट चाहिन्छ तपाईँलाई। तपाईँ एक्लैले केही पनि गर्न सक्नुहुन्न, हैन? इनर्जी, आफू एक्लैको इनर्जीले केही पनि गर्न सकिँदैन। त्यसमा चाहिँ सबैजनाको सहयोग चाहिन्छ। त्यसैले त्यो सहयोगको लागि तपाईँ जति विनम्रता हुनुभयो, जति हम्बलनेस तपाईँमा भयो, त्यति नै तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, सहयोग, साथ सहयोग पाउन सक्नुहुन्छ। त्यसैले हामी जति पनि कामहरू गर्छौँ, जति पनि व्यापार व्यवसायको कुराहरू गर्छौँ, ती सबै काममा चाहिँ हम्बलनेस, विनम्रता एकदमै जरुरी छ, जुन कुरा हामीले श्रीकृष्णबाट सिक्न सक्छौँ। त्यसै गरी सातौँ नम्बरमा रहेको छ, कुनै पनि काम सानो या ठुलो हुँदैन। कुनै पनि जब, कुनै पनि जागिर, कुनै पनि बिजनेस सानो हुँदैन या ठुलो पनि हुँदैन। किनभने भगवान श्री कृष्ण जस्तो व्यक्ति, जुन महात्मा हैन, जुन चाहिँ संसारकै एउटा विद्वान हुनुहुन्थ्यो त्यो बेला, उहाँ चाहिँ यो महाभारत युद्धमा अर्जुनको सारथी बनेको थियो, अर्जुन चढ्ने रथ हाँक्ने मान्छे बनेको थियो। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा सामान्य काम, तर उहाँले त्यो सामान्य कामलाई पनि एकदमै प्यार गर्नुभयो, सामान्य कामलाई पनि उहाँले सम्मान दिनुभयो। त्यसैले उहाँ भन्नुहुन्छ जुनसुकै ड्युटी, जुनसुकै काम सानो ठुलो केही पनि हुँदैन। यो कुरा हामीले बुझ्नु एकदमै जरुरी छ। त्यसै गरी आठौँ नम्बर या अन्तिम नम्बरमा रहेको छ एकदमै सच्चा मित्र, सच्चा आफन्तहरू कमाउनु। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि तपाईँलाई हम्बलनेस हुनु एकदमै जरुरी छ, विनम्रता हुनु जरुरी छ। तपाईँलाई एकदमै बेस्ट फ्रेन्ड चाहिएको छ भने तपाईँ पनि कसैको बेस्ट हुने कोसिस गर्नुहोस्। जब तपाईँ अरूको लागि बेस्ट हुनुहुन्छ तब तपाईँको बेस्ट फ्रेन्डको सङ्ख्या बढ्दै जान्छ र तपाईँले जति पनि कामहरू गर्नुहुन्छ तपाईँ सफलता प्राप्त गर्नको लागि तपाईँको साथीहरूले, तपाईँको नजिकको मित्रहरूले तपाईँलाई साथ सहयोग दिनेछ र तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो जति पनि कुराहरू हामीले भगवान श्री कृष्णबाट सिक्न सकिन्छ र यो सिकेको कुरालाई हामीले आफ्नो लाइफमा, आफ्नो जीवनमा प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। त्यसैले आज श्री कृष्ण जन्माष्टमीको अवसरमा मैले केही अध्ययन गरेर श्री कृष्णबाट सिक्न सक्ने कुराहरू यहाँहरूलाई सेयर गर्ने कोसिस गरेँ। यदि तपाईँहरूले बुझ्नुभएको छ भने, यदि तपाईँलाई मन परेको छ भने यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र केही कुराहरू चित्त बुझिएको छैन, मैले बोलेका कुराहरू केही कन्फ्युजन भयो भने तपाईँले कमेन्टमा सोध्न सक्नुहुनेछ। र भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।